नमस्कार, कस्तो छ व्यापारमा स्वागत छ। म बबिता विक। आज हामी धनगढी बजारको भन्सार रोडमा माटाको भाँडाकुँडाको व्यापार गरिरहेका व्यापारीहरूसँग कुराकानी गर्न गइरहेका छौँ। लागौँ उहाँहरूसँग यसै विषयमा गरिएको कुराकानीतर्फ। नमस्कार, स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार। नमस्कार।
तपाईको नाम, ठेगाना?
मेरो नाम हजुर रामकिसोर प्रर्जापति हो। म भन्सार रोडमा बस्छु।
यो व्यापार गरेको कति वर्ष भयो तपाईलाई?
यहाँ हजुर मैले 6 वर्ष भया होगा, करिब 6 वर्ष।
तपाई यता यो भन्सार रोडमा माटाका भाँडाहरू बनाउने बेच्ने यो व्यापार गरिराख्नु भएको छ, यहीँ मात्र गर्नुहुन्छ कि योभन्दा अगाडि अरू ठाउँमा पनि गर्नुहुन्थ्यो?
हजुर नहीं, यहीं हजुर बनाउँछ, यहीं बेच्छु और इसके अलावा नहीं ले जाता हूँ हजुर, यहीं बिक्छ।
तपाईको घरै यहीँ हो कि अरू ठाउँमा पनि छ?
नहीं सर, घर तो मेरो नहीं, मैं यहाँ भाड़ा में बस्छु। घर तो मेरो इन्डियामा बेलाया उत्तर प्रदेशमा छ।
अनि त्यो उत्तर प्रदेशदेखि तपाईँ यहाँ नेपालसम्म कसरी पुग्नुभयो?
ऐसे हजुर व्यापार के सिलसिले में मैं यहाँ आ गया तो यहीं काम करने लगा अपना।
अनि उता इन्डियामा हुँदाखेरि के गर्नुहुन्थ्यो तपाईँ?
इन्डियामा हजुर मैं यही काम करता था वहाँ भी।
यही माटाको भाँडाकुँडा बनाउने काम गर्नुहुन्थ्यो उता पनि?
हाँ हजुर, यही बनाउँछ, वहाँ भी व्यापार करता था वहाँ।
अनि उता इन्डियामा यो माटाको भाँडाको व्यापार गर्दा र नेपालमा गर्दाखेरि तपाईँलाई के फरक लाग्छ?
यहाँ हजुर व्यापार राम्रो हुन्छ, यहाँ बढिया सेल हुन्छ।
इन्डियाको भन्दा नेपालमा राम्रो हुन्छ यो भाँडाको व्यापार?
यहाँ हजुर राम्रो हुन्छ, यहाँ बढिया व्यापार हुन्छ।
माटाको भाँडा बनाउनु कुन कुन डिजाइनका भाँडाकुँडाहरू बनाउनुहुन्छ तपाईँले?
माडो हजुर करिब तो ये करिब 50 मोडल का आइटम बन्छ इसमें, 50 मोडल।
तपाईँले अहिले भर्खर भन्नुभयो त म माटाको भाँडाका 50वटा डिजाइनहरू बनाउँछु भन्नुभयो, त्यो डिजाइनहरू देखाइदिनु न।
हाँ हजुर, तो डिजाइन हजुर देख्नु,
यतातिर जब यो भाँडा तपाईँहरूले बनाउनु भएको छ नि, यो सबै तपाईँ आफैले बनाउनु भयो?
यो मैले बनाया छ हजुर, सब मैं ही बनाता हूँ यहाँ।
यो भाँडा सबै एउटै डिजाइनको छ, अलग अलग छ? यो बनाउन तपाईँलाई कति समय लाग्छ?
यसमा हजुर तो किसी में 1 घंटा लग्छ, किसी में आधा घंटा लग्छ।
यो माटाको भाँडा कसरी तयार गर्नुहुन्छ तपाईँले?
ये चरखा पे हजुर बन्छ, चरखा पे।
तपाईँ एक्लै बनाउनुहुन्छ कि यो भाँडा अरू कसैको सहयोग पनि लिनुहुन्छ बनाउने बेला?
सहयोग पनि हजुर ये बच्चों का सहयोग छ इसमा, और मैं ही बनाउँछ।
यो बनाउने बेला यसमा माटो मात्र हो कि अरू केही पनि लाग्छ?
इसमें हजुर यही बलुआ मिक्स हुन्छ माटोमा।
माटोमा बालुवा मिक्स गर्नुहुन्छ?
हजुर।
अनि यो बालुवा कति बेला त्यो माटो सब भिजाएर कसरी कति साह्रो कति बनाएर बनाउनुहुन्छ अनि कति सुकाउनुहुन्छ र यसमा यो इट्टा भट्टी लगाए जस्तै यसमा पकाउनु भएको छ तपाईँले, यो के के हाल्नुहुन्छ यसमा?
हाँ हजुर, इसमें हजुर यही धान का भूसा है, दौरा है छोटा वाला, और कंडा गोईठा यही हालता हूँ इसमें, तब पकाया जाता है हजुर।
कति दिनसम्म यो यहाँ आगोको यसमा राख्नुहुन्छ यसलाई पकाउनलाई?
इसको हजुर पकाने में करीब 4 दिन लग जाते हैं, एक भट्टी निकालने में 4 दिन में तैयार होता है हजुर।
यो भाँडा तपाईँले राख्नु भएको छ, यो भाँडाको रेट कसरी हो?
यो हजुर इसमें कोई 50 को बिकछ तो कोई 100 रुपये को, कोई 60 को।
यो यतातिर यो अलग डिजाइन छ, यसको रेट कसरी हो?
ये इसको हजुर करिब यही 60-70 रुपये को बिकछ यो।
अनि उतातिर उता तपाईँको त्यो साइडमा छ नि त्यो गोलक अलि, त्यसको प्राइस कसरी हो?
ये गुल्लक हजुर ये करिब ये 100 रुपये को पीस छ हजुर।
ग्राहकहरूले कतिको किन्ने गरेका छन् गोलकलाई?
ग्राहक हजुर गुल्लक तो किन्छ, लेकिन कोई 50 को, कोई 60 को, इसको तो कोई साइज है हजुर, अनेक साइज छ, ये साइज के हिसाब बिक्छ हजुर।
तपाईँले यतातिर यो माटाका यस्तो बत्तीहरू पनि बनाउनु भएको रहेछ, यो ग्राहकहरूले कतिको लैजाने गरेका छन्?
ये हजुर वही 12 रुपये दर्जन, 15 रुपये दर्जन।
कुन सिजनमा यो बढी बिक्छ यो बत्ती?
ये हजुर ये दिवाली पर्वमा धेरै बिक्छ।
अब ग्राहकहरूले यो किन्न सुरु गरिसकेका छन्?
अभी तो हजुर व्यापार विशेष छैन, ये करीब 15 दिन बाद में बिकेगा हजुर, अभी तो नहीं बिकता है। अभी मैं बना रहा हूँ थोड़ा थोड़ा करके, अली अली करके।
तपाईले यी भाँडाकुँडाहरू यता फुटकरमा दोकान लगाएर आफै बेच्नुहुन्छ कि अरू ठाउँमा यसरी होलसेलमा पनि पठाउनुहुन्छ?
हाँ मैं नहीं हजुर, यहीं बिकछ और होलसेल में तो कोई नहीं, यहीं बिकता है धनगढ़ी में, और होलसेल में कोई मेरी डिमांड नहीं है विशेष, यहीं बिक्री होता रहता है।
यहीँ बेच्नुहुन्छ?
हजुर।
यो माटाको भाँडा बनाउने के यस्तो मसिन हुन्छ भन्नुभएको थियो नि तपाईँले, यस्तो त्यो देखाइदिनु न कस्तो रहेछ।
हाँ, मसिन छ हजुर,
यो माटो, यो भाँडा बनाउनलाई तयार भएको माटो हो यो।
तयार छ। हाँ, यो त तयार छ हजुर, यो माटो तयार छ।
यो माटो तपाईँ कहाँदेखि ल्याउनुहुन्छ?
ये हजुर माटो त चन्दन चौकी से लाउँछ, इंडिया से।
यो भाँडा बनाउने माटो जस्तै यतातिर तपाईँको यता आँगन घर छेउछाउमा छ, यस्तो माटो प्रयोग हुन्छ कि अरू कुनै अरू खाले माटो चाहिन्छ यसमा?
न ये हजुर माटो तो पोखरी वाला माटो छ, चामड़ो वाला माटो छ।
चामडोवाला माटो प्रयोग हुन्छ यसमा?
हजुर हजुर, ये चामड़ो वाला माटो छ, स्पेशल माटो छ यो।
यतातिर तपाईँको यो घर वरिपरितिर पाइँदैन यो माटो?
यहाँ हजुर छ, ये जंगलबाट छ, तो वहाँ देते नहीं है मिट्टी, तो इसलिए हमको इंडिया से लाना पड़ता है, चंदन चौकी से।
एउटा भाँडो तयार गर्नलाई कति माटो लाग्छ?
इसमें तो हजुर कोई भाड़ा में छोट कम मिट्टी लगता है तो किसी में ढेर लगता है, अगर बड़ा भाड़ा बनाएंगे तो उसमें ज़्यादा मिट्टी लगेगा हजुर। ये तो साइज के।
अब एकचोटि यो मसिन देखाइदिनु न तपाईँको यो भाँडा तयार गर्ने।
ल हजुर,
तपाईँलाई यो माटाको भाँडाहरू बनाउन कतिको गाह्रो अप्ठ्यारो हुन्छ?
अप्ठ्यारो हजुर, ये काम तो सीखना पड़ता, ऐसे तो नहीं होता है हजुर, ये सीखना पड़ता है।
तपाईँले अहिले भर्खरै यहाँनिर 2-3 डिजाइनका भाँडाहरू तयार गर्नु भएको छ, यो के के कामको लागि प्रयोग हुन्छ?
ये हजुर कोई दिवाली पर्व में जलाते हैं तो कोई ये कलश बनाते हैं इसका
यो यहाँनिर यो छ नि, यो प्लेट डिजाइनको हो, यो के कामको लागि प्रयोग हुन्छ?
हजुर। ये हजुर ये चिराग हो हजुर, दिया हो, ये पूजा पाठ में जलाते हैं इसका।
यतातिरको
ये कलश छ हजुर, ये कलश
यो अगाडि राख्नु भएको छ यो।
ये अगाडि रखा हुआ ये हजुर, ये अगरबत्ती पोलने के लगाने के लिए होता है हजुर।
अब यो तपाईँले अहिले भर्खरै बनाउनु भएको छ नि भाँडाका डिजाइनहरू, यो युज गर्नलाई कति दिनमा तयार हुन्छ?
हाँ हजुर, ये हजुर धूप में पहले इसको सुखाना पड़ेगा, त्यसपछि इसको भट्टी में पोलना पड़ेगा हजुर, तभी रेडी होगा, ये पकाया जाएगा, त्यसपछि तैयार होगा हजुर।
त्यसपछि तयार हुन्छ।
यही हजुर मॉडल बनाता हूँ, कोई दिया बनाता हूँ तो कोई कलश बना देता हूँ। और ये
ग्राहकहरूले सबैभन्दा बढी खोज्ने भाँडा कुन हो?
सबसे बड़ी भाड़ा तो हजुर ये खुतरू ज़्यादा बिकछ यहाँ पे।
खुत्रुके बढी ग्राहकहरूले किन्न आउनुहुन्छ?
हाँ, खुतरू को हजुर ज़्यादा बड़ी ग्राहक हुन्छ।
यो तपाईँले अहिले भर्खर यहाँनिर जुन जुन डिजाइन जुन साइजको खुत्रुकेहरू गोलक बनाउनु भएको छ नि, त्यसको रेट कसरी छ अहिले?
तो इसमें रेट हजुर कोई 5 रुपये का पीस है तो कोई 10 रुपये का पीस है, कोई 20 रुपये का पीस है, यही सब हर साइज़ का हजुर अलग अलग रेट होता है इसका।
अनि तपाईँलाई यो व्यापार गर्न कतिको अप्ठ्यारो छ?
अप्ठ्यारो है इसमें हजुर, मेरे लिए तो कोई भी अप्ठ्यारो नहीं है, मेरे लिए तो सब सजिलो छ, मेरे लिए काम जो है सभी सजिलो काम छ हजुर।
अघि तपाईँले भन्नुभएको थियो यतातिर माटो पाउन अप्ठ्यारो छ, टाढादेखि ल्याउँछु भन्नुभएको छ, त्यसको लागि कसरी ल्याउनुहुन्छ तपाईँले त्यति टाढादेखि माटो?
माटो हजुर ये इंडिया से मुझको लाना पड़ता है, यहाँ नहीं मिलता है। अगर इधर जंगल में तो मुझको मिट्टी नहीं मिलता है हजुर।
त्यहाँबाट तपाईँले किनेर ल्याउनुहुन्छ यो माटोलाई?
ये तो हजुर मैं कीन के लाता हूँ, 200 रुपये कट्टा वहाँ से मंगाना पड़ता है मुझको बनाने के लिए। यहाँ अगर मुझको मिल जाए तो बहुत आसानी हो जाएगी, बहुत आराम हो जाएगा मुझको, लेकिन यहाँ मिलता नहीं मिट्टी, मिलता है तो जंगल में हजुर, मुझको देते भी नहीं है।
यो व्यापार गर्न यो व्यापार तपाईँले आफू एक्लैले गरिराख्नु भएको छ कि अरू कसैको सहयोग पनि छ?
सहयोग पनि तो हजुर इसमें और किसी को छैन, सहयोग मेरे घर वालों का है मात्र, और मैं अकेले ही बनाऊँ हजुर।
अरू व्यापार भन्दा यो माटोको भाँडाकुँडाको व्यापारमा तपाईलाई के फरक लाग्छ?
इसमें हजुर क्या फ़र्क, आप ये तो मेरा पेशा है हजुर, मैं यही काम करता हूँ।
माटाको भाँडाकुँडा व्यापारमा कतिको आम्दानी छ?
आमदनी हजुर इसमें आप जितना बनाएंगे हजुर उतना ही व्यापार होगा, जितना मेहनत करेंगे, जितना परिश्रम करेंगे, उतने ही मतलब आपकी आमदनी होगी हजुर।
तपाई आफ्नो व्यापारमा सन्तुष्ट हुनुहुन्छ?
हाँ, व्यापार से तो मैं हजुर संतुष्ट हूँ। हाँ
अब दसैँ दीपावली आउँदैछ, दसैँ र दीपावलीमा त यस्तो माटाका दियाहरू बाल्ने गर्छन्, ग्राहकहरूले खोज्ने गर्छन्, त्यसको लागि तपाई ग्राहकहरूलाई केही सुझाव सल्लाह दिन चाहनुहुन्छ?
तो हजुर अगर कोई ग्राहक है यहाँ, मेरी कोई ज़्यादा विशेष पहचान नहीं है, अभी जानकारी नहीं है, मैं क्योंकि यहाँ काम करने लगा हूँ, ज़्यादा दिन नहीं हुआ है, थोड़े ही दिन हुए हैं।
अरू ग्राहकहरूलाई पनि केही सुझाव सल्लाह दिन चाहनुहुन्छ?
तो औरों ग्राहक से तो मैं यही कहता हूँ, जिनको ज़रूरत हो उनको मैं यहाँ होलसेल में सस्ता सामान दे देता हूँ हजुर, ले जाएं यहाँ से, अपना बिजनेस व्यापार करें, उनको भी आमदनी होगा, हमको भी आमदनी होगा।
हस् त, धन्यवाद।
हजुर नमस्ते।
यदि तपाईहरूलाई पनि माटाका भाँडाकुँडा चाहिएको छ भने धनगढी बजारको भन्सार रोडमा आउनुहोला, यहाँ सुपथ मूल्यमा पाइन्छ। हाम्रो भिडियोसँग रिलेटेड कमेन्ट छ भने तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला, साथै लाइक र सेयर गर्न पनि नभुल्नुहोला। हाम्रो अफिसियल युट्युब च्यानल BTV नेटवर्कलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस् त, आजलाई कस्तो छ व्यापार यति नै। भोलि अर्को प्रसङ्ग ल्याएर तपाईहरूको माझमा आउने नै छु। तबसम्मका लागि क्यामेरामा साथ दिनुहुने सौरभ राणा र म प्रस्तोता बबिता विकलाई बिदा दिनुहोस्। नमस्कार।